सकेर अपराह्न 1 बजेतिर सुखानीको यो जङ्गल हुँदै उकालो हामी चेप्टी पर्यटकीय क्षेत्रतिरको चाहिँ हाम्रो सवारी हुँदै यसरी जाँदैछौँ हामी यहाँ। सुखानी खोला पुल तपाईँलाई दृश्यमा अगाडि देखाउँदैछु। तपाईँको दाहिनेतिर रहेछ सुखानी खोला ब्रिज।
अनि हाम्रो पार्क यो सालबारी जङ्गलै मात्रै थियो होइन, तपाईँको स्वाट्टै यो शहीदको बजेट ल्याएर त्यहाँ पार्क बनायो, त्यहाँ पर्यटकीय क्षेत्र बनायो, नामै सुखानी शहीद स्मारक बनायो।
होइन, धेरै राम्रो। तर धेरै राम्रो यो सोच अनुसारको सिधा सुखानी सामुदायिक वन रहेछ।
सामुदायिक वनले अहिले यो 5 रुखमा चाहिँ फेरि अब यही त हो, यहाँ वन भयो फेरि यहाँनिर थियो बच्चाहरू यही हो।
तर धेरै कुराको एकै ठाउँ अब यो संयोजन भयो भने एउटा उपयोगै भयो भने तर हेर्नुहोस् अहिले सुखानी सामुदायिक वनको विकास हार्दिक स्वागत गर्दछ यो पर्यटकीय क्षेत्रमा तपाईँलाई विश्वको क्षेत्र तपाईँका चाहिँ नि साँच्चै सुन्दर, साँच्चै तपाईँको चाहिँ यो अनुभव रहेछ। पार्क कस्तो राम्रो चाहिँ नि रमणीय ठाउँ। अब यस्तो टेक्नोलोजी विचारको चाहिँ संरक्षणकर्ताहरूले सिर्जनाहरूले असल कुशल र सफल कालीगढीलाई हामीले सलाम गर्नै पर्ने रहेछ। बास मजा छ। बढ्दैछौँ क्रमशः क्रमशः तपाईँहरूलाई देखाउँदै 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 जानेछौँ। तपाईँहरू हेर्दै रहनुहोला, हामीसँग सहयात्रामा रमाउनुहोला। आजको यो कृष्ण रथको सारथी थियो बाबुचन्द्र भाइ, मिस्टर टिएल माइला सिएल साहब छविलाल हो कि तपाईँ सँगसँगै घुम्दैछ। तर राम्रै बाटोबाट जाउँ।
अब हामी पठानकोट
इन ह्याप्पी ड्रिम सेफ्टी आइपुग्यो। अब यो चाहिँ सर्टकट थ्रो रहेछ चेप्टीभित्र छिर्ने चाहिँ, तर हामी राम्रै बाटोबाट हामी परिक्रमा गरेरै जाँदैछौँ अगाडिपट्टि। तपाईँलाई चेप्टी पर्यटकीय स्थल यो
यहाँबाट इलाम 42 किलोमिटर,
यहाँबाटै इलाम हामी डाइरेक्ट निक्लिन सक्छौँ यो जङ्गल हुँदै हुँदै।
ठ्याक्कै यो बाटो गोलाखर्क जोडिन्छ।
हिँडेर कति घन्टाको बाटो हो चन्द्रबाबु यो?
हिँडेर त बिहान टिभीहरू
अब यातायातको सुविधा र यो सरलताले
27 घन्टाको बाटो।
करिब करिब हामी 2 घन्टाको यात्रामा चाहिँ गाडीबाट पनि पुग्छौँ होला, रोक्दै रोक्दै स्टेसनमा। अब बाइकबाट त अलि अझै छिटो हुन्छ। ल अगाडि।
यो बाटो अलिकति पिच भइसकेको छैन कि अलिकति गोलाखर्क तलतिर पिच बनाउँदै माई खोलासम्म, त्यहाँदेखि यता त पिच भइसक्यो, त्यहाँदेखि उताको पिच भइसकेपछि उता कुद्ने गाडी यतैबाट कुद्छ सब।
अब यस्तो राम्रो रोड बनिसके पछाडि त उताको बाटोबाट पनि
उताबाट इलाम पुग्नु र यताबाट इलाम पुग्नु एक घन्टाको फरक पर्छ।
अनि
किन यतैबाट पुग्छ।
होइन रमाइलो, साँच्चै रमाइलो, साँच्चै यो पर्यटकीय क्षेत्रको यो सुखानीको जङ्गल तपाईँलाई देखाउँदैछु। नेपालको थान हरियो वन।
भन्थे नि पुर्खैले। वास्तवमा सबै सम्पदा संरक्षण गरे सुख भोग यसैले हो, ऐश्वर्य भोग यसैले। हामी जाँदैछौँ हाम्रो निश्चित गन्तव्य आजको अन्तिम स्टेसन चेप्टीसम्मको छ। हेर्दै जानुहोस् तपाईँले, यो तपाईँलाई पनि यसले गाइडलाइनको काम गर्नेछ र यो बाटोहरू कति सुविधा सम्पन्न रोड छ, यातायातको कुनै कठिनाइ छैन र सहजै रूपमा यहाँ पुग्छ।
अब यो पहिलाको सानो जमदारको उकालो भन्दा
यसलाई यही बाटोलाई जमद्वारको उकाली जमद्वार मार्ग भन्ने यही हो।
जमदार भनेको यही हो।
आहा, ऐतिहासिक धर्मस्थान।
अब यहाँ यो पहाड चाहिँ ठ्याक्कै जोडिएको थियो, यो वारिपारी डाँडै थियो। अनि यत्रो हिँड्दै गएर त यहाँबाट निकालेको थियो हेरेर। अब यो डाँडाले गर्दा यो वारिपारी
यातायातको सुगमता यस्तो राम्रो छ र प्रत्येक मोटरसाइकल चलाउँदाखेरि उसको अनिवार्यता, हेलमेटको अनिवार्यता भनेर सूचना पार्टीमा राखिदिएको छ।
यो डाँडा ठ्याक्कै जोडिएको थियो। अब यहाँबाट मरेले निकालेको,
ल हेर्नुहोस्, यो पहाड यसरी खोपेर यसरी कटिङ गरेर तपाईँको बनाइएको छ।
मरेले निकालेर यहाँ
यो यस्तो कटिङ गरेर सुखानी सामुदायिक वन उपभोक्ता समूह ठाउँ ठाउँमा बोर्डहरू लेखिएको छ। साँच्चै रमाइलो रहेछ। यो मेरो पहिलो अनुभव हो हामी दाजुभाइकै। यो
एउटा अब नानाबारी
नानाबारी ल हेर्नु, कोइली छरी कराउँछ वनभरि, यो तपोवनको बयान गर्नु कसरी। हेर्नुहोस् त यहाँनिर कति चाहिँ नि हरित तपाईँको चाहिँ नि रुख रोपाउँ वन जोगाउँ हरित छ तपाईँको सृष्टि नै सबै। स्वास्थ्यको लागि पनि एउटा धेरै कार्बन उत्सर्जन गर्ने काल छ, तर यसले अक्सिजनको सृष्टिमा अक्सिजनको काम गर्छ। वनस्पति जङ्गलहरूले, रुख बिरुवाहरूले यसलाई पानी पार्ने काम गर्छ। पानी भएन भने हाम्रो जिन्दगी यसै पनि केही कामको हुने छैन। यति मजाको जङ्गल, यति राम्रो फरेस्ट, यति राम्रो रोड तपाईँलाई मैले यो देखाउँदै देखाउँदै अघि बढाउँदैछु। यो जहाँ लान्छ यो बाटोले उही हो मेरो घर भने जस्तो, यो घर छोड्ने कसैलाई नि हुँदैन नि त भने जस्तो यो बाटोले जहाँसम्म पुर्याउँछ हामी त्यहीँसम्म जान त सक्दैनौँ, तर एउटा निश्चित गन्तव्यमा पुर्याउने यो हाम्रो आजको गन्तव्य भनेको चेप्टी पर्यटकीय क्षेत्र घुमघामको लागि हामी जाँदैछौँ। तपाईँलाई यो दृश्य देखाउँदै देखाउँदै लाँदैछौँ। आउनुहोस् एकसाथ हामी सँगसँगै सहयात्रामा रमाउनुहोस्। तीव्र गति जीवनको क्षति भनेर लेखिएको सूचनाको प्रशस्तै यहाँ प्रयोग गरिएको छ। बडो मजा आयो भाइ। यस भागबाट पनि म कर्मश कर्मश बिदा चाहन्छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र चुस्त रहनुहोस्। ह्याप्पी जर्नी, शुभ यात्रा। कस्तो लाग्यो भाइ? बडो मजा आयो। यो यात्रा अविस्मरणीय र अनुपम रहनेछ दाजुभाइको लागि।
सेफ्टीको पहिलो यात्रा त।
तपाईँहरूलाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, सधैँ मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चुस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, केही न केही सोच विचार गर्दै रहनुहोस्। अवश्य सफलता हात लाग्नेछ। हवस् त, ल्यासो तारे माम छोडलाई नमस्कार। सम्पूर्णमा राधे राधे अर्पण गर्दछु यो दौडाइबाट।